यो भनेको चाहिँ हो नि त।
शिलान्यास कार्यक्रम रहेको छ भने नगर प्रमुख मेयर हर्क साम्पाङ पनि यति बेला आइसक्नु भएको छ।
ए यहाँदेखि उता डिस्ट्रिब्युसनमा चाहिँ के छ?
मेयर साहब अब भने चाहिँ ट्याङ्कीभित्र छिरिसक्नु भएको छ
चाहिँ एउटा आफ्नो छोरालाई अंश दिए बराबरै जस्तो लाग्छ, किनभने हामीलाई पानीको सबैभन्दा।
है। सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र म साथमा छु दिपेश याम्फू। दर्शकवृन्द एकदमै खुसीको खबर छ। धरान 17 वडा नम्बर धरान 17 को यो खैरेनीवासी लामो समयदेखि पानीको अभावमा तडपिराखेको अवस्था थियो। दर्शकवृन्द, त्यो अभावलाई छिट्टै नै नगर प्रमुख मेयर हर्क साम्पाङले कोका भाग 2 को पानी दिएर चाहिँ उहाँहरूको जुन त्यो अभाव थियो त्यो अभावलाई चाहिँ परिपूर्ति गर्दै हुनुहुन्छ दर्शक महानुभाव। र आज एकदमै खुसीको खबर पनि छ, यही खैरेनी बस्तीको लागि चाहिँ आवश्यकता ट्याङ्कीको निर्माण गरिदिनु हुने भएको छ र त्यो निर्माणको लागि भने चाहिँ आज भने चाहिँ ट्याङ्कीको शिलान्यास कार्यक्रम रहेको छ भने नगर प्रमुख मेयर हर्क साम्पाङ पनि यति बेला आइसक्नु भएको छ। दर्शक महानुभाव, पर देख्न सक्नुहुन्छ उक्त ट्याङ्कीको शिलान्यास कार्यक्रममा यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ हामी पर देख्दैछौँ। दर्शक यति बेला हामी यो खैरेनी बस्तीमा आइपुगेका छौँ र खैरेनी बस्तीको लागि अत्यन्तै शुभ खबर हो आजको दिनमा, जहाँ थुप्रै नेताहरूको आश्वासन हामीले पायौँ तर पानी भने पाएनौँ भन्ने खालको यहाँहरूका स्थानीयहरूको गुनासो छ। नगर प्रमुख मेयर हर्क साम्पाङ आइसकेपछि भने उहाँहरूको भनाइअनुसार चाहिँ आशा पलाएको छ भन्ने पनि छ।
त्यति छोडेर आउनु।
र विशेष गरेर तपाईँहरूलाई ट्याङ्की बनाउने ठाउँ विगतमा यहाँका स्थानीयहरू लागेर बाटो फाँड्दै गरेको ट्याङ्की बनाउने ठाउँको चाहिँ नि निर्माण स्थललाई चाहिँ नि सफा गर्दै गरेको त्यो दृश्य हामीले देखाएका थियौँ। ओहो ल, यो बाटो पनि गजबको बनिसकेको रहेछ। यो विशेष गरेर चाहिँ हाम्रो ट्याङ्की जाने बाटो, ट्याङ्कीलाई हरेक मेटेरियल्सहरू पुर्याउनको लागि चाहिँ आवश्यक एक्सेस चाहिन्छ। त्यो बाटो विगतमा चाहिँ यहाँको स्थानीयले यहाँको झारहरू फाँड्दै गरेको त्यहाँसम्म जाने बाटो हामीले देखेका थियौँ भने यति बेला त्यो दिनको त्यो ठाउँ भने अहिले चाहिँ बाटो बनिसकेको रहेछ।
तयारी बनाएको होइन, अलिक यो चाहिँ गोलबारीले अब माथिबाट पानी आउनु बित्तिकै फेरि यतै त रोडतिरै बग्ने रहेछ होइन। यहाँनिर एउटा यो पाइप लगाएको भए होइन, यो त अब यहीँ त रोडतिरै जाने भयो पानी।
ल, विशेष गरेर मेयर साहबकै कन्सेप्टमा परिकल्पनामा यहाँ यो ट्याङ्की बन्दैछ। यो ट्याङ्कीको शिलान्यास कार्यक्रममा यति बेला हामी सहभागी हुन जाँदैछौँ। आज यो खुसीको दिनमा कति वर्ष पुग्नु भएको छ आमा?
गाडी आइसक्यो। 100।
100 वर्ष। आम्मामामा,
यहाँ हेर्नु जानु नै पर्ने हो क्या उहाँ।
एहे, 100 वर्ष पुग्नु भएको रहेछ आमा चाहिँ।
लानै पर्ने अरे कि
अनि आजको यो ट्याङ्की निर्माण सुरुवात हेर्नको लागि भए पनि
नहेरी नहुने अरे, अब हेर्नु पर्ने अरे उहाँले।
अब भने चाहिँ लगभग लगभग हामी पुग्न आँटेका छौँ जहाँ हाम्रो ट्याङ्की निर्माण गर्ने स्थान जहाँ छ त्यस स्थानमा चाहिँ हामीले यति बेला 17 नम्बरका वडाका वडाध्यक्षज्यूलाई पनि यति बेला अगाडि हामी देख्दैछौँ र खानेपानी बोर्डका चाहिँ नि इन्जिनियर साहब।
हाम्रो अध्यक्षज्यू पनि आउनु।
ल यति बेला ल फाइनली
ए यहाँदेखि उता डिस्ट्रिब्युसनमा चाहिँ के छ? डिस्ट्रिब्युसनको होइन उहाँले गरेर
यति बेला यो शिलान्यास कार्यक्रममा आवश्यक
ल त्यो उ गरौँ न त, खोइ सेटअप गरौँ न त, खोइ के
यति बेला चाहिने आवश्यक सामग्रीहरू यति बेला तयार पार्दै हुनुहुन्छ। मेयर साहब अब भने चाहिँ ट्याङ्कीभित्र छिरिसक्नु भएको छ। ल सबैजना, ल यति बेला हामी यो ट्याङ्कीको जुन जग रहेको छ फाउन्डेसन, त्यसभित्र चाहिँ यति बेला हामी छिरिसकेका छौँ र धुमधामका साथ।
गणेश मानेर यहीँ पूजा गर्दा सबै यहाँको देवी देवतालाई बनाउनु चेलीबेटीहरूले।
कसो कसो भन्नु पर्यो, के के भन्नु पर्यो नि त।
तिम्रो व्रत आज
त्यो दियो छ नि, त्यो मेयर साहबबाट बाल्ने होला होइन?
हो ल यो यता यहाँ राख्ने।
हो, त्यसरी हो, त्यसलाई बिचमा राखौँ। हो, त्यहाँ राखौँ।
ल ल्याउनुहोस्।
अनि दियो बालेर यो नरिवल फुटाउ, अनि अबिरहरू
एउटाकै जोडी हुन्छ, एउटाकै जोडी हुन्छ, एउटा
कलशले जोडी हुन्छ सर।
जोडी त यहाँ
त्यति अलिकति निचारिदिनु
होइन, एकछिन त हो।
लाइटर यो पर्छ होला सर, उचालिदिनुहोस्।
ल त्यो के अरे ऊ I mean ऊ खै ल चिप्लै चिप्लै
संस्कृतिबाट
म माथि बिरुवामा ऊ थिएँ, रमाइलो भइरहेछ। ल धन्नै तिनवटा भयो होला है।
हुन्छ।
ल
फुल अबिर
अरू
फुल अबिर पनि यसो गरेर हजुरले त्यो नरिवल चाहिँ फुटाइदिनु सर।
के छ? फुल अबिरहरू यसो
त्यसपछि
ल ल मन्त्र चाहिँ मनमै होला होइन।
कार्य सफल होस्, कार्य सफल होस्, चाँडो निर्माण होस्, निर्माण कार्यमा चाहिँ अवरोध नहोस्, ढिलाइ नहोस्।
कार्य सफल होस्, सिमी भुबेले रक्षा गरोस्।
सरले चाहिँ
यो चाहिँ कसलाई?
पिएलबाट
हजुरलाई टोलीको तर्फबाट अब राम्रो नहोस्।
ए ल ल ठिक छ, तपाईँले बोक्दै गर्नु।
यता अदसियोलाई त्यहाँ फुलहरू तयारी गर्नु ल।
हस् हस् ल अरू के छ?
त्यो नरिवल फुटाउनु ल।
नरिवल चाहिँ फुटाइदिनु
नरिवल फुटाउनु यति नै हो, यहीँ फुटाउनु पर्यो है। ल है,
ल।
ल
हजुर पनि पूजा गरौँ न।
ल
ल
के छ अध्यक्षज्यूले पनि
खोइ त्यो कर्नी कता छ खोइ साथीहरू?
त्यसै पनि यति बेला 17का वडाध्यक्षज्यूले पनि यति बेला
ल पिएलबाट सबैबाट अब गरेर यो अदसी, ए
पूजा गर्दै हुनुहुन्छ।
हजुर सर,
मेयर साहब यो अदसी यो अब यता कर्नी यो ल यो छेउछेउ राखेर
ए ल ल ल ल्याउनुहोस्।
यसो गरौँ, तपाईँले पनि हात लाउनुपर्छ, आउनुहोस् ल। यसो गरेर कहाँ राखौँ, जहाँ भए पनि हुन्छ मेयर साहब। ल ल
अलि हाल्नु न।
फेरि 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 अझै एकपल्ट मात्रै हो ल।
ल
सरी सरी
दुवैजना दुईवटा हात, अध्यक्षजीको दुईवटा हात खोइ,
ल
एउटा माथि हातले बेल्ता चल्दैन, दुईवटा हातले हो।
अब एकचोटि लास्ट, एकचोटि लास्ट।
यसरी यसरी यो भनेको चाहिँ हो नि त।
ल
ल हाम्रो वडा नम्बर 17 का अध्यक्ष हाम्रो मेयर साहब, खानेपानी बोर्डका हाम्रो इन्जिनियर राजु पोखरेल लगायतका स्थानीय हाम्रो टिएलओ अध्यक्ष लगायतको चाहिँ उपस्थितिमा आज शिलान्यास गरिएको छ 1 लाख लिटरको खानेपानी ट्याङ्की खैरेनीवासीको लागि।
ओ ल
ल तपाईँ चाहिँ टाइममा सक्नु, राम्रो चाहिँ गर्नु, हाम्रो सबै प्रकारको सहयोग हुन्छ।
मैले काम गर्ने। ल हस्, thank you, thank you. ल ल यो खानै पर्छ है सबैले,
ल्याउनु नानीहरू झर्नै पर्ने हो, मेन लड्डु खाने मान्छे त्यहाँ रहेछ।
बाँडेर खानै पर्छ।
ए लड्डु बाँड्नु पर्ने चाहिँ माथि माथि
ल लिउँ है, बाटोमा चाहिँ मिसिटी हाल्नु पर्छ,
सामान आउँदैन नि,
यत्रो काम चाहिँ उहाँले गर्नुभयो।
सामान गिटी हाल्नु सामान आउँदैन, ट्र्याक्टर भएको छ नि।
गिटी चाहिँ मलाई भोलि झर्नु धेरै भयो।
टिप्पर टिप्पर पछाडि भोलि ट्र्याक्टर हाल्दै ल्याउनु, ट्र्याक्टर हाल्दै ल्याउनु, ट्र्याक्टर हाल्दै ल्याउनु। टिप्पर ल्याउनु फेरि टिप्पर निकाल्न फेरि स्क्याप ल्याउनु।
त्यो गर्नुपर्छ, तर अलिक समय लाग्छ। हो त्यो बाटोको होइन, त्यो गर्नु हुँदैन नि, अहिले निकाल्नु हुँदैन, भत्ताभुङ्गै हो, त्यो ट्रङ्क हो होइन, बिस्तारै ल ल सबैलाई धन्यवाद छ है, ल सबैलाई धन्यवाद छ। अब के भन्ने होला र, केही भन्नु र? ल सबैलाई धन्यवाद। हाम्रो सत्रका अध्यक्षज्यू, खानेपानी व्यवस्थापन बोर्डका निर्देशक हाम्रो राजुजी, कर्मचारी सम्पूर्ण, हाम्रो निर्माण व्यवसायी, साथै उपस्थित सम्पूर्ण स्थानीय दाजुभाइ दिदीबहिनीहरू, अब यो अत्यन्तै धेरै लामो समयदेखि पर्खेर पनि बसिराख्नु भएको थियो यहाँ यो खैरेनीवासी दाजुभाइ दिदीबहिनीले। पानीको खास जोहो नभएको कारणले गर्दाखेरि अलिकति समस्या वर्षेनी पर्ने भएको कारणले अब यहाँ हामीले ट्याङ्की बनाउने भनेर सोच्यौँ र सहयोग गर्नुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। अब यो यहाँनिर चाहिँ हामीले त्यो कोखाको पानी स्टक गर्छौँ र यही पानी चाहिँ हामीले वितरण गर्ने हो। यो धेरै पहिलादेखि नै मैले भन्दै आएको, अब बिस्तारै अब त्यो भनेको कुराहरू पुरा हुँदै जाँदैछ। अब यहाँ चाहिँ हामी स्टक गर्छौँ, त्यो उता लगेर हामीले उतै मात्रै खाने भन्ने होइन, होइन। पटनालीलाई पनि मैले सोचेको थिएँ, तर पटनाली चाहिँ हामी आफै गर्छौँ भन्ने खालको आयो। त्यसले गर्दाखेरि त्यतातिर अब उहाँहरू आफैले गर्नुहुन्छ भने फेरि गर्नै पर्छ भनेर पनि भन्ने कुरो भएन। तर यहाँनिर चाहिँ अब व्यवस्थापन बोर्डको मिटर लगाएर हामीले आफै चाहिँ नै ले चाहिँ यो पहल गर्छौँ भनेर उहाँहरू आफै सक्रिय रूपमा आउनुभयो। त्यसले गर्दाखेरि अहिले यो बनाइएको छ। अब यो वितरण चाहिँ हामी आफैले गर्ने भन्ने छ होइन। यहाँदेखि यहाँसम्म चाहिँ उहाँले गर्ने, त्यसपछि भन्ने छ। अब बाटो अलिक भिरालो किसिमको छ, त्यसमा गिटी सिटी लगाउँ नत्र आउँदैन सामान।
अस्ति त्यो ढिलो भएको छ, नत्र त्यो बेला त आधी काम
गिटी त्यहाँ गिटी गरिहाल्ने हो। त्यो छ र सबैलाई सहयोगको लागि धन्यवाद दिन चाहन्छु। अब अध्यक्षज्यूले समय दिनुभयो, त्यो छ है त। ल thank you so much. हुन्छ ल एउटा तस्बिर ल्याउँ हामी सबैजना माथि यहाँ ल्याउँ।
यहीँ लिँदा नि हो।
ल आउनुहोस् तपाईँहरू पनि।
माथि ड्रोन जस्तै हुने भयो।
दर्शकबिन, यति बेला खैरेनी बस्तीको लागि चाहिँ नि आवश्यक खानेपानीको त्यो समस्यालाई मध्यनजर गरेर 1 लाख लिटरको ट्याङ्की यति बेला यहाँ निर्माण हुँदैछ। यसको औपचारिक रूपमा चाहिँ शिलान्यास कार्यक्रममा यति बेला मेयर साहब सहित यसै वडाका वडाध्यक्षज्यू दुवैजना मिलेर चाहिँ औपचारिक रूपमा चाहिँ शिलान्यास कार्यक्रम पनि सकिसकेको छ भने यो शिलान्यास कार्यक्रम सकिसकेपछि भने सामूहिक तस्बिर यति बेला खिच्ने काम यहाँ भइराखेको छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
ल, समुद्घाटनपछि ठ्याक्कै पानी पर्यो। यो खानेपानी ट्याङ्की निर्माण आज सुरु हुँदैछ। यो वडा अध्यक्षज्यू मनोज भट्टराई, मेयर हर्क साम्पाङ निर्माण व्यवसायी हुनुहुन्छ र खानेपानीका।
ल साथीहरू, यति बेला शुभ साइत भन्नुपर्छ, किनभने ठ्याक्कै ट्याङ्कीको यो शिलान्यास कार्यक्रम सकिसकेपछि आकाशबाट पानी पनि बर्सिएको छ। यो शुभ साइत हो दर्शक महानुभाव। पक्कै पनि यो छिटो र छरितो ढङ्गबाट चाहिँ नै यो
5 फिट माथि आउँछ।
ट्याङ्की पक्कै पनि बन्नेछ भन्ने कुरामा हामी
मनोजको टिप्परबाट नि हो, त्यहाँ झार्दै म त्यहाँबाट यहाँसम्म सजिलो
त्यहाँबाट चाहिँ उहाँले ल्याउनुहुन्छ।
ल यति बेला यहाँ अगाडि अगाडि मेयर साहबहरू फर्किँदै हुनुहुन्छ। दर्शक महानुभाव, पानी यहाँ देख्न सक्नुहुन्छ।
क्षमता छ। काम चाहिँ के छ, भोलिदेखि सुरु हुने?
काम चाहिँ हाम्रो एग्रिमेन्ट अनुसार भदौ 1 गतेदेखि गरेर 3 महिनाभित्र सिद्धाउने भनेपछि भदौ असोज कार्तिक मसान्तसम्म सिद्धाउने हो। तर अहिले यो हाम्रो काम त अगाडिदेखि भइरहेको, अस्ति बिचमा प्राकृतिक कारणले पानी धेरै परेर हामीले यहाँ माल डम्पिङ गर्न सकेनौँ। हाम्रो अहिले सबै मालहरू डम्पिङ भइसकेपछि हामी समय अवधिभित्र सबै सम्पन्न गर्छौँ।
त्यसको बजेटिङ के छ, कस्तो छ?
बजेटिङ तपाईँको चाहिँ हाम्रो भ्याट र पिएसआई तपाईँको 23 लाखमा हेरेर
23 लाख 78 हजार।
78,000।
हजुर, यति बेला हाम्रो टिएलओको अध्यक्षज्यू पनि हुनुहुन्छ। अब चाहिँ मेयर साहबले औपचारिक रूपमै शिलान्यास पनि गर्नुभयो अध्यक्षज्यूसँग, होइन?
हजुर
कस्तो लागिराखेको छ
हजुर सर, हामी त एकदम खुसी छौँ सर। हाम्रो यो भनेको चाहिँ एउटा आफ्नो छोरालाई अंश दिए बराबरै जस्तो लाग्छ, किनभने हामीलाई पानीको सबैभन्दा खाँचो थियो, आवश्यकता थियो।
है?
तर आज हामीले चाहिँ एकदम खुसी छौँ, हाम्रो बाउबाट चाहिँ एउटा अंश पाए जत्तिकै भएको छ।
हजुर, भनेपछि आज नगरपिताको रूपमा मेयर हर्क साम्पाङ आउनुभयो, महसुस भयो आज नगरपिता नै हुनुहुँदो रहेछ
हजुर हजुर, एकदम महसुस भएछ। हजुर हजुर, एकदम महसुस, किनभने हामीलाई त पानीको लागि त यति दुःख थियो नि। अब यो पानी आयो भने हाम्रो जेठा छोरा कान्छा छोरा भनेर होइन, हामीले एउटा परिवारलाई अंश दिए बराबर चाहिँ हामीले त्यति खुसी भएको छौँ कि हामी टोलवासीहरू त्यस्तो छ।
है?
हजुर सर, एकदम खुसी छौँ, सबैजना खुसी छ।
खुसी हुनुहुन्छ यहाँको स्थानीय सबैजना खुसी हुनु। हिजोको दिनमा हामी यो फाँड्दै गर्दाखेरि तपाईँहरू यहाँ बन्छ अरे, फाँड्नु अरे भनेर भन्दै गर्दाखेरि बन्छ कि क्या हो भन्ने लागेको थियो।
हजुर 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 हजुर, लागेकै थियो।
अब त झन् यो कामै सुरु भयो, मेयर साहब आएर चाहिँ शिलान्यास नै गर्नुभयो, अब चाहिँ बन्ने नै भयो।
हजुर हजुर हजुर, अब चाहिँ बन्ने नै भयो, पक्का भयो, एकदम खुसी छौँ हामी।
पानीको त हाहाकारै थिएछ यहाँ
पानी त एकदम हाहाकार, हावा चल्यो कि पानी सुक्छ होला, के गर्ने होला भन्ने हामीलाई चाहिँ एकदम पिर लाग्थ्यो, टेन्सन लाग्थ्यो, तर एकदम खुसी।
है। हस्, धेरै धेरै धन्यवाद। हस्, शान्ता राई हुनुहुन्छ दर्शक महानुभाव।
शान्ता राई हो।
यति बेला यहाँको स्थानीयसँग पनि हामीले थोरै कुराकानी यति बेला हामी गरिरहेका छौँ दर्शक महानुभाव।
पानी परेको सबै
ल, स्थानीय हुनुहुन्छ हजुर?
हजुर, यहीँको।
स्थानीय है।
हजुर
के छ अब भने चाहिँ तपाईँहरूको जुन पानीको अभाव थियो त्यो अभाव अलिक समस्या समाधान हुने हो भन्ने लागिरहेको छैन?
हजुर, यो चाहिँ एकदमै हामीलाई लागिरहेको छ होइन। अब योभन्दा पनि पहिला प्रोसेस त भएको हो होइन, तर अहिले हाम्रो चाहिँ हर्क साम्पाङज्यू आउनु भएर चाहिँ यो चाहिँ एकदमै हामीलाई चाहिँ खुसी लागेको छ।
खुसी लागेको छ है।
हजुर
यो आवश्यकता एकदमै थियो,
हजुर, एकदमै यहाँ चाहिँ किनभने यो खैरेनीवासीको लागि चाहिँ यो पानी चाहिँ एकदमै आवश्यकता थियो।
आवश्यकता थियो।
हजुर,
अब चाहिँ त्यो आवश्यकतालाई परिपूर्ति हुने भयो। के भन्न चाहनुहुन्छ हाम्रो मेयर साहबलाई?
यो चाहिँ मेयर साहबलाई त अब हामी एकदमै के भन्नु र, अब भनेर पनि साध्य छैन क्या, शब्दै छैन।
शब्दै छैन, शब्दले बयान गरेर साध्य छैन है।
हजुर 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 हजुर,
Thank you so much. हजुरको शुभ नाम?
मेरो राजेन्द्र राई हो।
राजेन्द्र, खैरेनीवासी हुनुहुन्छ है।
हजुर हजुर हजुर।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। यति बेला हामी यहाँका स्थानीयहरूसँग पनि केही कुरा गर्न खोजिरहेका छौँ दर्शक महानुभाव। दाजु, तपाईँको नाम?
गडुल ध्वज लिम्बू।
हल्लिँदै हुनुहुन्छ त, मान्छे हो हल्लिन्छ होइन?
मान्छे
पानी कस्तो थियो यहाँ? पानी अभाव थियो कि थिएन?
के
पानीको अभाव थियो कि थिएन
पानीको अभाव नै छ यहाँ त।
है? अब खुसी लागेको छ कि छैन? अब आउने भयो नि त,
अबको कुराहरूमा त धेरै नै खुसी छ।
खुसी हुनुहुन्छ है? हस्, धेरै धेरै धन्यवाद।
अब आउँदो साल।
दर्शक यति बेला यहाँ हुनुभयो है।
हजुर, अहिले हल्का। हजुर, बिमारी अहिले इमर्जेन्सीमा राखेर चाहिँ अलिक हल्का सन्चो भएको छ, डिस्चार्ज भएर
बिरामी कस्तो छ? हल्का सन्चो भएको छ, घरमा आउनु भएको छ।
घरमा आएछ, अब विराटनगर लानुपर्ने छ।
दर्शकबिन, अस्ति मैले खैरेनीमा एउटा बिरामीको भिडियो सार्वजनिक गरेको थिएँ, उहाँकै बहिनी हुनुहुन्छ र आज खानेपानीको अभाव जसरी छ नि, त्यो अभावलाई चाहिँ न्यूनीकरण गर्नको लागि मेयर साहब आउनु भएको छ। के भन्न चाहनुहुन्छ? कतिको खुसी हुनुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
खुसी हुनुहुन्छ? पानीको त अभाव थियो नि यहाँ है?
हजुर
अब है?
हजुर।
हस् हस्, धन्यवाद। ल दर्शकबिन, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? एकदमै यो पुण्य काममा हामी जोडिएका छौँ भनेदेखि यो पुण्य कामको लागि चाहिँ नि सबैजनाले यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। वर्षौँदेखि पानीको अभावमा बसिराख्नु परेको एउटा त्यस्तो बस्ती थियो खैरेनी बस्ती। पानीको अभाव अब पक्कै पनि न्यूनीकरण हुने कुरामा हामी ढुक्क छौँ भन्दै म दिपेश बिदा हुन चाहन्छु। सबैको जय।